हामीले आइडेन्टिफायर भन्दै थियौँ। आइडेन्टिफायर भनेको त कुनै पनि भेरिएबललाई, कन्सट्यान्टलाई, एरे अर प्रोसिजरलाई चिन्नको लागि चाहिँ दिने नेम भनेकै आइडेन्टिफायर हो। अनि यो सबै कुरा चाहिँ पढ्न पर्ने हो, तर हामी प्रोसिजर र फङ्सनको अहिले डिस्कसन नै गर्दैनौँ, हामी एरेसम्म चाहिँ डिस्कसन गर्छौँ। ल ठिक छ, ठिक छ, ठिक छ बहिनी, यहाँसम्म एनी प्रब्लम चाँडो? ओके, अगेन let's move थोरै अगाडि। अब भेरिएबलको बारेमा थोरै डिस्कसन गर्न पर्ने हुन्छ फ्रम your कोर्सको भ्यूबाट। Let's discuss that. पहिलो कुरा लिटरल मिनिङबाटै जाऊँ हामी। लिटरल मिनिङबाट यदि कुनै पनि कुरा भेरिएबल छ भन्नुको मिनिङ के भयो? लिटरली हामीले कुनै पनि लिट्रेचरमा हेऱ्यौँ या त वर्डको मात्रै मिनिङ बुझ्यौँ भने पनि भेरिएबल छ भन्नुको meaning it is changeable, change गर्न मिल्छ, it is change, यो चेन्ज भइरहेको छ, it is not fixed, it is not constant भन्ने कुरा सेन्स बुझाउँछ। अनि यहाँ कम्प्युटरमा पनि त्यस्तै हो। This is a memory location, यो टेम्पोररी मेमोरी लोकेसन हो, temporary memory location, temporary memory location हो। यहाँ यो value can be changed, value can be changed, यो कुरा चाहिँ बुझ्न पर्यो। ल, and after that let's learn one more thing. यो कुरा बुझौँ भने यहाँसम्म कुरा क्लियर छ नि? यहाँसम्म कुरा क्लियर छ भ्यालेन्टिना चाँडो? टेम्पोररी मेमोरी लोकेसन हो, यसले चाहिँ स्टोर गर्छ भ्याल्युलाई। भेरिएबलमा कुनै कुरा राख्यो भने यसले टेम्पोररीली चाहिँ स्टोर गरिदिन्छ र म्याक्सिमम टाइम हामीले भेरिएबल युज गर्छौँ हाम्रो पुरै स्युडो कोडमा। कुरा बुझेको हो कि नै बहिनी? तिम्रो मलाई चारवटा मेसेज बल्ल आइरहेको छ। फोन आएर ए ल कङ्ग्राट्स। कुन चाहिँ फोन आयो त्यस्तो? आइफोन आयो क्या बहिनीको? कन्सट्यान्टको बारेमा लेखौँ। ओप्पो हो कि Vivo? Looks like Vivo. Samsung. ए त्यो एस अल्ट्रा हो कि क्या हो? ल ल कन्सट्यान्ट, कङ्ग्रेचुलेसन्स तिम्रो न्यू फोनको लागि। अब न्यू फोनबाट धमाल मचाउन पर्यो। यो 36 5G nice. ल भइहाल्यो नि तिमीलाई। अब कन्सट्यान्टको लागि चाहिँ अब हामी काम गर्छौँ। कन्सट्यान्टको लागि चाहिँ के हो भन्दा first of all it is a permanent location, permanent memory location, permanent memory location. अगाडि पनि यही भएको थियो कि तिमीहरूको फिजिक्समा पनि मलाई लेट आइरहेको थियो टेक्स्ट, खै I don't know why. Permanent memory location हो, भ्याल्युलाई चेन्ज गर्न सकिँदैन, value can not be changed, cannot be changed once it gets assigned. All right, एकपल्ट असाइन भयो भने भ्याल्युलाई चेन्ज गर्न सकिँदैन। Then after that अब यसको युसेज पनि लेखौँ। Why do we use constant भन्ने हुन्छ। Why do we use constant? Why do we use constant? Why do we use constant in our program?
Constant in our program? हामीले हाम्रो प्रोग्राममा किन कन्सट्यान्ट चाहिँ युज गर्छौँ भन्ने कुरा हुन्छ, and that's really simple thing. पहिले यहाँसम्म चाहिँ तिमीले लेखेर सक्कौ। पर्मानेन्ट मेमोरी लोकेसन हो, माथि भेरिएबल भनेको टेम्पोररी हुन्छ, कन्सट्यान्ट भनेको चाहिँ पर्मानेन्ट हुन्छ है। अनि यहाँसम्म लेखेर सक्कौ चाँडो चाँडो क्विकली, एन्ड then will के अरे will discuss about this question. त्यति बेलासम्म म अरू केही कुराहरू पनि इन्क्लुड गर्दै गर्छु। कपी भइसके पछाडि मलाई डन भनेर एकपल्ट टेक्स्ट चाहिँ गरिदिऊ। Stores multiple values of same data type. Single identifier. ल बहिनी, let's discuss है फ्यु थिङ्स। तिम्रो यो कन्सट्यान्टको रिलेटेड कुरा चाहिँ अझै बढी डिस्कसन गर्न चाहिँ पर्ने हुन्छ। सुनौ ल, भेरिएबलको बारेमा त मैले भनिहालेँ। यसले भ्याल्युलाई तिमीले टेम्पोररीली स्टोर गर्न पर्यो भने पछाडि you are going to use variable. Variable, constant, array सबैको इनडेप्थ डिस्कसन पछाडि हुन्छ। अहिले तिमीलाई मैले सर्फेस लेभल नलेज मात्रै दिइरहेको हो। अनि कन्सट्यान्टको चाहिँ के छ भने नाममै कन्सट्यान्ट छ, मिनिङ यो पर्मानेन्ट मेमोरी लोकेसन हो। अब once you assign value to constant, there is no way you can change that value. यो चाहिँ पर्मानेन्ट हुन्छ है। अनि value can not be change once it gets assigned. Assign गर्यो भने पछाडि भ्याल्यु चेन्ज गर्न मिल्दैन। किन हामीले यो काम किन प्रोग्राममा गर्छौँ त? प्रोग्राममा हामीले किन यस्तो कुरा चाहिँ हामीले युज गर्छौँ जहाँ चाहिँ तिम्रो जुन भ्याल्यु हुन्छ त्यो चाहिँ एकपल्ट असाइन गरेपछि चेन्ज नगर्ने भनेर चाहिँ हामीले किन भन्छौँ? There must be a benefit है। किन भन्दा जस्तै मान you are using कुनै पनि तिमीले एउटा प्रोग्राममा सपोज गर है, तिमीले प्रोग्राममा चाहिँ के गरिरहेको छौ भने you are making a program जसले चाहिँ के क्यालकुलेट गरिरहेको छ भने तिम्रो चाहिँ कुनै पनि एउटा प्रोडक्ट, let's चाहिँ प्रोडक्ट जुन भए पनि एउटा प्रोडक्ट भयो, लेट्स चाहिँ प्रोडक्ट एक्स छ। त्यो प्रोडक्टको चाहिँ तिमीले कति सेल्स भयो, अब त्यो प्रोडक्टको कति सेल्स भयो इच मन्थ है। इच मन्थ भनेर तिमीले ज्यानदेखि डिसेम्बरसम्मको चाहिँ तिमीले काउन्टिङ गर्न पर्यो अरे। भनेपछि तिमीले के गर्छौ? इच मन्थ कति प्रोडक्ट सेल भयो टाइम्स त्यसको कस्ट कति हो त, तिम्रो सेलिङ प्राइस कति हो, त्यो सेलिङ प्राइसले मल्टिप्लाई गरेर चाहिँ तिमीले इच मन्थमा चाहिँ तिम्रो कति चाहिँ टोटल सेल्स चाहिँ भयो भनेर चाहिँ तिमीले त्यसरी क्यालकुलेट गर्न सक्छौ भने तिम्रो जुन सेलिङ प्राइस हुन्छ, almost selling price is fixed है। एउटा फिक्स्ड सेलिङ प्राइसमा चाहिँ तिमीले बेचिरहेको छौ, which is fixed price भन्दा नि भयो, फिक्स्ड प्राइसमा बेचिरहेको छौ। लेट्स चाहिँ कुनै पनि एउटा प्रोडक्ट 120 रुपिसको चाहिँ थियो है तिम्रो। अनि के भयो? इच मन्थ तिमीले 120, 120, 120ले मल्टिप्लाई गरिरहनु परिरहेको छ हो। 120, 120, 120ले मल्टिप्लाई गरिरहनु भएको परिरहेछ। अब तिमीले मान त्यो 120लाई चाहिँ के गर्यो, तिमीले 120 लेख्न छोडेर एउटा भेरिएबलमा चाहिँ स्टोर गर्दै, 120 लेख्न छोडेर तिमीले एउटा भेरिएबलमा स्टोर गरिदिएको छौ, which was तिम्रो FP, which is fixed price. अब जस्तै तिमीले एफपी लेख्दै जाँदाखेरि एफपी जस्तै अरू तिमीले त्यहीले मल्टिप्लाई गरिरहेको छौ भने पनि तिमीले मल्टिपल ठाउँमा सेम भ्याल्यु एउटा कन्सट्यान्ट भ्यालुलाई युज गरिरहनु परिरहेछ, तर you are not limiting it as a constant। तर भेरिएबलमा चाहिँ स्टोर गरेर राख्यो भने मान तिम्रो भेरिएबल चाहिँ अलिकति तल आएर तिमीले भेरिएबल जुन थियो त्यसलाई चाहिँ तिम्रो प्रोग्रामभित्रै कतै चेन्ज भयो, अनएक्सपेक्टेडली चेन्ज गर्यो, तिमीले चेन्ज गर्न चाहेको थिएनौ तर अनएक्सपेक्टेडली चेन्ज, टर्नओभर टाइपको लगभग त्यसरी बुझ्दा पनि भयो। बट एकदमै जेनेरिक इक्जाम्पल दिन खोजेको है। जेनेरिक इक्जाम्पल के हो भने तिम्रो एउटा फिक्स्ड प्राइस हुन्छ, त्यसले जुन इच मन्थ चाहिँ जति पनि सेल्स भएको छ नम्बरलाई चाहिँ तिमीले एउटा युनिटको प्राइसले मल्टिप्लाई गर्यो भने टोटल सेल्स आयो नि त। त्यो टोटल सेल्सलाई इच मन्थ के गर्नु परिरहेको छ, तिमीले 120 रुपिसले मल्टिप्लाई गरिरहन परिरहेको छ भने 120 रुपिसलाई कहीँ कतै तिमीले अनएक्सपेक्टेडली नचाहेरै तिमीले के गर्यो भन्दा कतै त्यो जुन तिमीले प्राइस राखेको भेरिएबल थियो त्यो भेरिएबलमा चाहिँ तिमीले अर्को भ्याल्यु चाहिँ कतै तिम्रो अरू कुनै प्रोग्रामरले टेस्टिङ गर्ने बेलामा अरू कुनै प्रोग्रामरले या त कहीँबाट त्यो भ्याल्यु चेन्ज भयो। चेन्ज भयो भने पछाडि के भयो, तिम्रो इन्टायर त्यस पछाडिको इन्टायर प्रोग्रामलाई चाहिँ त्यसले अफेक्ट गर्यो कि। यदि तिमीले फर्स्टमै त्यसलाई चाहिँ एज अ कन्सट्यान्ट लिमिट गरिदिएको थियौ भने तिम्रो प्रोग्रामको बिचमा गएर तिमीले त्यसको भ्याल्यु त्यो कन्सट्यान्टको भ्याल्युलाई चेन्ज गर्न मिल्दै मिल्दैन थियो, जसले गर्दा अनएक्सपेक्टेडली, अब जानी जानी त कसैले पनि चेन्ज गर्ने कुरा भएन, अनएक्सपेक्टेडली कतै भ्याल्यु तिम्रो एउटा कन्सट्यान्ट भ्याल्यु थियो तर त्यो चेन्ज हुनसक्छ भने त्यसलाई कन्सट्यान्टमा राखिदिन्छ, so that it never gets change भन्ने हिसाबले है। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा यहाँनिर कन्सट्यान्ट भनेको चाहिँ यस्तो मेमोरी लोकेसन हो जहाँनिर तिमीले भ्याल्यु असाइन गर्यो भने यसलाई चेन्ज गर्न मिल्दैन र प्रोग्राममा पनि unexpectedly change permanent variable is okay, त्यो वेबाट गर्छु बुझ्दा पनि हुन्छ, पर्मानेन्ट भेरिएबल भनेकै कन्सट्यान्ट हो भनेर ओके बुझ्दा भयो। अलराइट है, त्यही हो कुरा चाहिँ अनएक्सपेक्टेडली चेन्ज हुनबाट चाहिँ बचाउँछ है। So why do use constant in our program? To prevent or preclude, to prevent or preclude the values to be changed unexpectedly, to be changed unexpectedly, X P E C T E D L Y, unexpectedly change हुनबाट चाहिँ प्रिभेन्ट गर्ने भनेर चाहिँ के हुन्छ त, you are suppose to use constant in your program. Okay, ल एउटा कुरा चाहिँ यो भयो। आइडेन्टिफायर तिमीले कहाँ पनि दिएको थियौ हेर है, प्रिभियसली तिमीले आइडेन्टिफायर कहाँ युज गरेको थियौ भनेर। यो भेरिएबलको नेम जति छ यो सबै आइडेन्टिफायर हो, यो पनि आइडेन्टिफायर हो, यो पनि आइडेन्टिफायर हो, यो पनि आइडेन्टिफायर हो। जहाँ जहाँ तिमीले भेरिएबलको नेम दियौ त्यो सबै आइडेन्टिफायर हो है। अब there are some fixed rules, एउटा क्याम्ब्रिजले सेट गरेको रुल्स छ जुन चाहिँ फलो गर्नुपर्छ while you are preparing or while you are considering to give a name to any variable, constant or procedure, array, जसलाई भए पनि you are supposed to use some rules, guidelines and these guidelines are as follows। बहिनी के छ भने नोट, मैले नोटमै लेखिदिन्छु। नोट बुझ्न पर्ने कुरा चाहिँ के हो भने आइडेन्टिफायर्स can only, कुनै पनि नेम कन्सिडर गरेर भ्याल्यु राख्नलाई कुनै पनि एउटा नाम सोचिरहेको छौ भने यो रुल फलो गर्नै पर्छ। Identifiers can only contain हजुर all right, got it. Letters तिम्रो capital A to small g, small a to small g and digits, जुन चाहिँ तिम्रो डिजिट्स छ डिजिट्समा 0 देखि 9 सम्म हुन पायो, अब रिपिट गर्न पाइयो, केही प्रब्लम भएन। And the special character underscore, and the special character स्पेसल क्यारेक्टरमा अरू कुनै पनि स्पेसल क्यारेक्टर युज गर्न पाइँदैन, अन्डरस्कोर मात्रै हो। अन्डरस्कोर, अन्डरस्कोर, अन्डरस्कोर बाहेक अरू स्पेसल क्यारेक्टर चाहिँ युज गर्न पाउँदै पाउँदैनौ। अनि they must start with a letter and digit. A sorry, के बोलिरहेको छु म? They must start with letter, not digit. They must start with letter. They must start with letter, not a digit. अगाडि 1 लेखेर या त 0 लेखेर तिमीले भेरिएबल स्टार्ट गर्न मिल्दैन। Not a digit. अरे आइडेन्टिफायर स्टार्ट गर्न मिल्दैन। कुनै पनि आइडेन्टिफायरको नेम स्टार्ट हुनलाई अगाडि लेटर हुनै पर्छ। नेक्स्ट कुरा पनि छ हेर है, अर्को कुरा पनि छ। Identifiers are always case insensitive. INSENSITIVE. Identifiers जहिले पनि केस इन्सेन्सिटिभ चाहिँ हुन्छ। केस इन्सेन्सिटिभलाई let me write it with red color and अलिकति सबै क्याप्समा लेख्छु। INSENSITIVE case insensitive चाहिँ हुन्छ। अब फर इक्जाम्पल, अब इक्जाम्पलको लागि चाहिँ जस्तै तिमीले फुल नेम लेख, अर तिमीले FULNAME लेख, अर तिमीले सबै क्याप्समा फुल नेम लेख, अर सबै तिमीले स्मलमा क्याप्स नेम लेख। For example, full name, full name, full name, full name, all represents same thing. Should not be used as a separate variable name. Separate variable name को लागि चाहिँ तिमीले युज गर्न हुँदैन। यो कुराहरू ध्यान देऊ है। जस्तै तिमीले फुल नेम एउटालाई क्यापिटल लेख्छु, अर्को भेरिएबलको लागि चाहिँ फर्स्टको स्मल बनाइदिन्छु, बिचको कुनै चेन्ज गर्छु भनेर भन्न मिल्दैन। सेम वर्ड छ भने पछाडि त्यसले एउटै तिम्रो भेरिएबल चाहिँ डिनोट गरिरहेको हुन्छ। र बुझ्यो कि बुझेन बहिनी? ल गुड। अब we are going to talk about four basic types of constructs. अब let's see. Okay, here we go. हेर सबै गर्दैछु। Okay, I'm waiting. Case insensitive भनेको चाहिँ बहिनी जस्तै के हुन्छ भने तिम्रो कति प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ जस्तै तिमीले नेम स्टोर गर्नको लागि एउटा पर्सनको नेम स्टोर गर्नको लागि चाहिँ तिमीले जस्तै मान तिमीले पाँचवटा पर्सनको चारवटा पर्सनको नेम स्टोर गर्न पर्ने थियो है। त्यो भयो भने तिमीले जस्तै तिमीले फर्स्टमा चाहिँ भ्यालेन्टिना भनेर, all right, let me give you an example over here. Best चाहिँ यसरी हुन्छ हेर। फर्स्टमा let's use this one.
यसलाई चाहिँ युज गरौँ, यो वाला कुरालाई युज गरौँ। जस्तै तिमीले डिफ्रेन्ट डिफ्रेन्ट नेम दिन पर्ने थियो प्रोग्राममा। Let's right फर्स्टमा ए स्टार लेखौँ, ए स्टार तिमीले नेम दियौ। अब रिस्टोर गर्न पर्ने थियो नि त डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबलमा, भने यो आइडेन्टिफायर चाहिँ तिमीले यसरी बनायौ कि तिमीले टन्नै स्टोर गर्न पर्ने थियो। अनि भ्यालेन्टिना भयो। एन्ड आफ्टर that फेरि तिमीले के गर्यौ, यसलाई दियौ। यो हुन्छ, के अरे let's say, के लेखौँ, कोअर्डिनेटर लेखौँ। कोअर्डिनेटरलाई स्टोर गर्न पर्ने थियो अरे, फुल नेम। अर्को एउटाको पनि स्टोर गर्न पर्ने थियो। Let's say here we are storing DINATOR coordinator 2। अर्कै नाम दिउँ न, नामलाई पनि के कोअर्डिनेटर गर्ने, राम दिएँ मैले है। अब सुन, अब खास यो त तिमीलाई लागिरहेको होला मैले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा स्टोर गरेँ भनेर। हो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा स्टोर गरेँ किनकि मैले यहाँनिर एफलाई र एनलाई क्यापिटल बनाएको छु, यहाँ एफ मात्रै क्यापिटल छ, एन त क्यापिटल छैन, यो डिफ्रेन्ट भयो। अनि यो पनि एफ क्यापिटल, सबै एफ सबै डिफ्रेन्ट छ भने यो दुईवटा भन्दा यो डिफ्रेन्ट हो भन्ने जस्तो लाग्यो तिमीलाई, सबै स्मलमा छ भने यो तिनवटा भन्दा यो डिफ्रेन्ट हो भन्ने लाग्यो। But Python does not treat it them as different thing until and unless the words are exactly same. Word different भयो भने पछाडि it will be different. जस्तै full name 1, full name 2, full name 3, full name 4 दियो भने पछाडि डिफ्रेन्ट कुरा हो है। नत्र भने पछाडि तिम्रो पाइथन, सरी न पाइथन होइन, स्युडो कोड है, मैले पाइथन भन्ने होला, स्युडो कोड। स्युडो कोडले चाहिँ यो सबैलाई एउटै भन्छ। यदि तिमीले प्रोग्रामिङ गरिरहेको थियौ रियल प्रोग्रामिङ पाइथनमा भने यो सबै डिफ्रेन्ट हो भनेर भन्न मिल्थ्यो, तर अहिले त तिमीले सबै यो फुल नेम यो भन्नु र यो फुल नेम, यो फुल नेम, यो फुल नेम सबै एउटै हो। केस सेन्सिटिभ हुँदैन, इनसेन्सिटिभ हुन्छ। सेन्सिटिभ भयो भने डिफ्रेन्ट भन्थ्यो, इनसेन्सिटिभले चाहिँ फेरि सेम हो भन्छ कि यो सबै कुरालाई। कुरा बुझ्यो कि बुझेन? तिमीले एज अ नेम कि त त्यो या एज अ नेम तिमीले यो युज गरे पनि, सेकेन्डवाला युज गरे पनि, थर्ड युज गरे पनि, फोर्थ युज गरे पनि they are exactly same भन्छ स्युडो कोडले। But it is not the case in your अरू प्रोग्रामिङ ल्याङ्ग्वेज। जस्तै पाइथनमा, पाइथनको इक्जाम्पल दिउँ, पाइथनमा चाहिँ फेरि they are case sensitive, त्यहाँनिर यो सबै कुराले डिफ्रेन्ट भन्थ्यो होला। तर हामी we are not going to discuss about Python, हाम्रो त्यो अहिले टपिक अफ डिस्कसन पनि होइन। स्युडो कोडको पर्सपेक्टिभबाट they are same thing. All right, अब let's write another topic जहाँ चाहिँ we will be studying about four basic, four exactly भयो नि। यदि अगाडि 1 2 3 राखिदियो भने त वर्डै डिफ्रेन्ट भइहाल्यो नि त त्यो, होइन र? Good, excuse me, four basic types of construct. I'm going to use our previous year note for this. Here we go. Excuse me. अब बहिनी टपिक लेख एन्ड then यस्तो खालको तिमीले चाहिँ नोटमा चाँडो चाँडो कपी गर।